समानताको पर्व छठ यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सूर्य देवताको उपासना गर्दै मनाइने छठ पर्व यतिखेर तराई मधेस र पहाडलाई जोड्ने पर्वको रूपमा पनि विकसित भइरहेको छ। यस अगाडि विशेष गरी नेपालको तराई र मधेसमा मात्र मनाइने यो पर्व यतिखेर पहाडिया समुदायले पनि र काठमाडौँ उपत्यकाको कुराकानी गर्ने हो भने काठमाडौँ उपत्यकामा यतिखेर कमल पोखरी, गौरीघाट, थापाथली, टङ्केश्वर लगायतका विभिन्न नदी किनारहरूमा छठको घाटहरू निर्माण भएको छ र त्यहाँ पहाडी समुदायको पनि सहभागितामा छठ पर्व मनाइँदैछ। र यसरी हेर्दा छठ पर्व पछिल्लो समय एउटा समानता, भातृत्व र एकताको पर्वको रूपमा पनि विकसित हुँदै गइरहेको छ। आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र काठमाडौँकोमा विशेष गरी कमल पोखरी छठ पूजा समाजका अध्यक्ष राजेन्द्र सिंह यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ। त्यसै गरी संस्कृतिविद मनोज वर्मा कार्यक्रममा आउँदै हुनुहुन्छ र हामी सिराको लाहानबाट संस्कृतिविद धीरेन्द्र प्रेमर्षिसँग पनि प्रत्यक्ष जोडिएर कुराकानी गर्नेछौँ। र यतिखेर भने कुराकानी गरौँ काठमाडौँ कमल पोखरी छठ पूजा समाजका अध्यक्ष राजेन्द्र सिंहबाट। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार। अब तपाईँ नेवार समुदायको मान्छे होइन, यतिखेर अब छठ पूजा समाजको अध्यक्ष हुनुहुन्छ, कमल पोखरी छठ घाट निर्माण गर्दै हुनुहुन्छ।
हजुर
2068 सालदेखि तपाईँ निरन्तर यसमा लागिरहनु भएको छ।
हजुर हजुर।
विशेष गरी यस अगाडि तराई मधेसमा मात्रै मनाइने पर्व यो काठमाडौँको नेवार समुदायले यसको सहभागिता कहाँबाट कसरी भयो, यहाँले कसरी हेर्नुहुन्छ, छठ पर्व कसरी मनाउनुहुन्छ यहाँहरू चाहिँ?
यो चाहिँ म पहिला कमलपुरी स्पोर्ट्स क्लबको अध्यक्ष थिएँ। त्यो पोखरीमा चाहिँ एकदम फोहोर ढल पोखरी भन्थ्यो होइन। अनि म अध्यक्ष भइसक्यो, यो पोखरी जब सफा हुन्छ तब जब कमलपुरी स्पोर्ट्स क्लबले चाहिँ यसको चाहिँ हाइलाइटमा आउँछ भनेर हामी क्लब कमलपुरी स्पोर्ट्स क्लबले चाहिँ निरन्तर सफा गरिसकेपछि पोखरी सफा भयो। तर पोखरी सफा भइसकेपछि अब यहाँ यो तपाईँको थापाथलीको हाम्रो अध्यक्षज्यू चाहिँ मेरो साथी, म चाहिँ इभेन्ट म्यानेजमेन्टको भएर उहाँको त्यो सबै इभेन्टहरू यो साउन्ड सिस्टम भिडियो फोटो मैले गर्ने, अनि उहाँ मेरो साथी भएर मैले एकपल्ट उहाँलाई कमल पोखरीमा लिएर आएँ। यो कमल पोखरीमा पनि एकपल्ट हाम्रो पनि छठ सुरुवात गर्नु पऱ्यो भनेर मैले उहाँसँग सल्लाह लिएपछि उहाँले चाहिँ अब यो पोखरी एकदम फोहोर छ, सफा गरेपछि मात्रै गर्नु भनेपछि पछि हामीले क्लबले सफा गरिसकेपछि महानगरपालिकाको सहयोगबाट चाहिँ पुरा सफा भइसकेपछि चाहिँ अनि हामीले छठ सुरुवात गरे हो।
अहिले चाहिँ के छ, कस्तो तयारी छ कमल पोखरी?
अहिले हाम्रो कमल पोखरी चाहिँ हप्ता दिन अगाडि नै हाम्रो महानगरपालिकाको मिन थापा डिएसपी साहब हुनुहुन्छ, उहाँले दिनको 20 जना 25 जना खटाएर चाहिँ तपाईँको सरसफाइ त हामीले 3 दिन अगाडि नै गरिसकेका थियौँ। अनि अरू पार्ट चाहिँ अब हामी कमलपुरी छठ पूजा व्यवस्थापनले गर्ने हो त्यो होइन। अब त्यहाँ तपाईँको लाइटिङको काम सकिसकेको छ, डेकोरेसनको, अहिले साउन्ड सिस्टमको, यो ब्यानर स्यानर हाल्ने काम टोटल्ली हामीले हिजो रातिसम्म सबै फाइनल गरिसकेका छौँ।
अहिले चाहिँ विशेष गरी कतिजनाको सहभागितामा छठ पर्व मनाइन्छ त्यहाँ?
हामीले त्यो घाट चाहिँ अब त्यहाँ रानी पोखरी बन्द भइसकेपछि हामी कहाँ एकदम चाप भएर चाहिँ अब त्यो हामीले छठ घाट भनेर नै हामीले राष्ट्रपति विद्या भण्डारीज्यू सवारी हुँदाखेरि हामीले एकदम रिक्वेस्ट गरेर हाम्रो माननीय गगन थापाज्यूले पनि यो धेरै अप्ठ्यारो भयो भनेर उहाँले रिक्वेस्ट गरेपछि उहाँले घाट बनाइदिनु भएपछि त्यो तिनवटा खुड्किलामा हामीले पहिला त 2-2 मिटरको दिन्थ्यौँ सुरु सुरुमा भिड नहुँदाखेरि, अहिले चाहिँ हामीले 1-1 मिटरको हामीले घाट दिँदाखेरि 317वटा चाहिँ घाट चाहिँ भक्तालुलाई भयो। त्यसपछि नपुग भएपछि चाहिँ त्यो किनारा किनारामा पनि हामीले प्लाइ राखेर चाहिँ 450 जनालाई चाहिँ अहिले प्रोभाइड गरेका छौँ।
भनेको अहिले कमल पोखरीमा छठ पूजामा कतिजना जति संलग्न हुन सक्नुहुन्छ त्यहाँ?
भक्तालुहरूको हामीले 450 जतिको चाहिँ व्यवस्थापन गरेका छौँ।
450 जना जति भक्तजनहरू त्यहाँ भेला भएर एकैपटक छठ पर्व मनाउन सक्नुहुन्छ है।
हजुर हजुर हजुर।
हुन्छ, म तपाईँको आउँछु राजेन्द्रजी। यतिखेर सिराको लाहानबाट संस्कृतिविद धीरेन्द्र प्रेमर्षि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर धीरेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार सुशीलजी, यहाँलाई पनि र धेरै धेरै धन्यवाद र सबैलाई छठ पर्वको हार्दिक शुभकामना म व्यक्त गर्दछु।
ल, यहाँलाई पनि छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना।
धेरै धेरै धन्यवाद।
अब अहिले तपाईँ सिराको लाहानमा छठ मनाउन जाँदै गर्दा कस्तो छ छठ पर्वको माहौल त्यतातिर?
विशुद्ध रूपले गाउँबाट सुरु भएको पर्व हो, ग्रामीणताकै पर्व हो। तर अब अहिले त गाउँ नै बिरानो एकदम सुनसान हुन लागिरहेको अवस्थामा फेरि एकचोटि गाउँ फर्काउँ त, गाउँमा चाहिँ के कस्तो अवस्थामा छ, हामीले सहरमा बसेर राजधानीमा बसेर मात्रै आफ्नो ठाउँको रहन सहन चालचलन पर्व उत्सवलाई चाहिँ त्यहाँ मात्रै महिमा मण्डन गर्ने होइन, आएर अलिकति जुन यसको मूल थलो हो त्यहाँ पनि के कसो गर्न सकिन्छ, अलिकति प्रवर्धन गर्न सकिन्छ वा जे जस्तो अवस्थामा छ सहभागी मात्र भएर पनि त्यसको आस्वाद गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ म प्राय यी चाडपर्वहरूमा आउने गर्दछु। र छठ चाहिँ नि यसमध्ये पनि सबभन्दा बढी ग्रामीणता, ग्रामीण सहजता बोकेको पर्व हो। अब अहिले सहरतिर भइरहेछ। म यतिखेर आफ्नो गाउँ बस्तीपुर लाहान, जो कि लाहान नगरपालिका वडा नम्बर 24 मा पर्छ, गोविन्दपुरमा, त्यहीँको यो स्कुल नजिकको पोखरीमा बनेको घाटमा आज हाम्रो पूजा हुन्छ। त्यहाँको तयारीको लागि म बसेको छु। र गाउँमा पनि अलिकति सहरी प्रभाव त आएको छ, बिजुली बत्ती छँदैछ, त्यसैले यो झिलिमिली बत्तीहरू चाहिँ लाग्ने भए अलिकति मान्छेको आर्थिक चाहिँ अवस्था सुध्रिएको छ सबैको। त्यसले गर्दा घाटहरूमा पनि पहिला एकदमै सादापन हुन्थ्यो भने अहिले अलिअलि खर्च देखिन थालेछ। केराका उहरू भनौँ, यता पोच भन्छन्, रुखहरू त्यो चाहिँ लगाउने, यताउति गर्ने, त्यसले सिँगार्ने, अरू विभिन्न किसिमका तुलफुलले चाहिँ सजी सजाउ बनाउने, गीत सङ्गीत चाहिँ पहिला स्वाभाविक रूपमा महिलाहरूले समूहबद्ध भएर गाउँथे र स्थानीय ढोलहरू बज्थ्यो, त्यसको ठाउँमा चाहिँ अहिले लाउड स्पिकर बज्न थालेको, यस्ता यस्ता कुराहरू आएको छन्। तर आस्था चाहिँ नि उही छ। बजारमा रौनक चाहिँ नि विशेष देखिन्छ। पहिला चाहिँ नि खेतीपातीमा यो समयमा बढी रौनक देखिन्थ्यो। खेतीपातीका उत्पादनहरू ल्याएर चाहिँ नि एक अर्कामा लिने दिने, सहयोग गर्ने, छठ परमेश्वरीलाई चढाउने यो वातावरण बढी थियो भने अहिले सबैजना बजार पुग्ने, बजारबाट सबै ठाउँमा जाने, यो पनि एउटा राम्रै वातावरण देखिएको छ। सुशीलजी,
धीरेन्द्रजी, अब यो विशेष गरी विशुद्ध रूपमा यहाँकै शब्दमा तराई मधेसको देहातको पर्व, मधेसको अथवा तराईको सहरको पर्व हुँदै अहिले पहाडका सहरहरूमा, गाउँहरूमा र विशेष गरी काठमाडौँमा पनि कुराकानी गर्ने हो भने कमल पोखरी, गौरीघाट, थापाथली, टङ्केश्वर लगायतको क्षेत्रमा अहिले छठ घाटको निर्माण भएर पर्व मनाइँदैछ। अब यो मधेसको मात्र पर्व रहेन, देशकै पर्व भइरहेको छ र विशेष गरी मधेस पहाड जोड्ने एउटा भातृत्व झल्काउने पर्वको रूपमा पनि विकसित हुँदैछ। हामीले समानताको पर्व छठ भनेका छौँ, यसलाई समानताको पर्व छठ कसरी हेर्नुभएको छ यो छठ पर्वको विस्तारलाई यहाँले?
एकदम पक्कै पनि यो बडो सकारात्मक हो र यसको अन्तर्यमा नै नि यसमा जोड्ने कुरा मात्रै छ, समूहबद्धता मात्रै छ। जुन कुरा यसमा थियो छ त्यसकै विस्तृत रूप अहिले देखिन थालेको। तपाईँ तराई मधेस भन्नुहुन्छ, वास्तवमा मैले अब मेरै उमेर चाहिँ नि 55 कट्यो, यो समयमा मैले चाहिँ के देखेको छु भने यो तराई मधेसमा पनि मिथिला क्षेत्रमा मात्रै थियो। करिब यदि हामी 3 दशक अगाडिसम्मको अवस्था यदि हामीले हेर्ने भने मधेसमा पनि सम्पूर्ण मधेसमा थिएन। मिथिला भन्नाले जुन चाहिँ नि बृहत विष्णु पुराणको मिथिला महात्म्य खण्डमा भनिएको छ, पूर्वमा कोशी, पश्चिममा गण्डक, उत्तरमा हिमालय र दक्षिणमा गङ्गा, यो बीचको भूभाग त्यो नेपाल भारत दुवै देशको यो बीचको भूभाग चाहिँ मिथिला र यो क्षेत्रमा चाहिँ व्यापक हुन्थ्यो। अब कोशी चाहिँ अलिकति पश्चिम सरेकोले कालान्तरमा भनौँ न यो कोशी झापासम्म पनि छठको प्रभाव छँदै थियो। तर मैले आफैले देखेको चाहिँ के थियो भने नारायणीभन्दा पश्चिम जाँदा चाहिँ छठ खासै थिएन, तर पछिल्लो समयमा यसको विस्तार हुँदै गयो। पहिला म त भन्छु काठमाडौँमा विस्तार भएपछि बल्ल पश्चिम तराईतिर बढी गयो। त्यसैले मिथिलामा उद्गम भएको यो पर्व बिस्तारै विश्वव्यापी भइरहेको छ। र अब मैले मिथिलाको अलिकति कुरा चाहिँ किन पनि गरिरहेको छु भने मिथिलालाई जुन सभ्यता संस्कृतिको विशेष ठाउँ भनिन्छ, लोक कल्याणकारी भावहरूलाई यसले सँगालेर राखेको छ, जहाँ जनकले लोक कल्याणका लागि हलो जोतेका थिए, यस किसिमका कुराहरू छन्। त्यो यो छठ पनि लोक कल्याणकै पर्व हो, समानताकै पर्व हो। जसरी तपाईँले समानता भन्नुभयो नि, प्रतीकात्मक रूपमा पनि हेर्नुहोस् न, समूहबद्ध भएर बस्ने कुरा, झुप्पावाल चिजहरू यसमा बढी जसो प्रसादको रूपमा चढाइन्छन्। केरा नै भएन, काइँयोमा मिलेर बसेका हुन्छन्, ल है समाजमा पनि मिलेर बस्ने त्यो किसिमको यसमा कुराहरू छ। अनि जे जस्ता उत्पादनहरू छन् सबै चाहिँ छठ परमेश्वरीलाई चढाउने, यो एउटा कर्मशीलताको पनि अनुष्ठान हो। शरीरलाई विभिन्न किसिमका जुन पौष्टिक कुराहरू चाहिन्छ, यो सन्तुलित आहारको पनि यसले पक्ष पोषण गर्छ। सारा चिज उत्पादन गर्ने, सारा चिज भगवान्लाई खुवाउने, सारा चिज खाने, ब्यालेन्स डाइट चाहिँ हुनु पर्यो त्यो। र जुन एउटा सद्भावको कुरा छ, अस्ताउँदो सूर्यलाई पनि अर्घ दिने त्यो छँदैछ। त्यसपछि एउटै पोखरी भनौँ न, जहाँ छुवाछुत मानिने ठाउँमा चाहिँ के भनिन्छ भने पानी छोइन्छ भनिन्छ, तर यो पानीमै मनाइने पर्व सबै जातिका मानिस, सबै अझ जाति समुदाय त भयो, धर्म धार्मिक समुदायका मान्छेहरू पनि, जस्तो कतिपय ठाउँमा इस्लाम धर्मावलम्बीहरूले पनि छठ पूजा गर्नेलाई चाहिँ सघाउ मात्रै पुर्याउने गर्दैनन् कि उनीहरूले पनि भाकल राखेर ल मेरो साटो चाहिँ छठ परमेश्वरलाई यो चिज चढाइदेऊ भनेर पनि भन्ने गरेका हुन्छन्। त यस किसिमले यो एउटा जोड्ने पर्व हो। जोड्ने कुराले त जहाँ पनि जोड्छ, यसले मिथिलामै मात्र छँदा पनि सबै समुदायलाई जोड्ने गर्थ्यो है। मलाई चाहिँ के याद छ भने केटाकेटीमा अब हामी एउटा मैथिल समुदायको मान्छे भए तापनि हाम्रै पूजा पनि कतिपय सन्दर्भमा चाहिँ नि छेउमै भएको एकजना गिरी सन्यासी परिवारले उहाँले चाहिँ छठ पूजा गरिदिनुहुन्थ्यो। यो छेउछाउमा जो जति बस्थे सबले छठ मनाउँथे। अब बिस्तारै सञ्चारको अलिकति प्रसार हुँदै गयो, यातायातको प्रसार हुँदै गयो, यहाँका मान्छेहरू अन्त अन्त जाँदै गए, आफूसँगै चाडपर्व पनि लिएर गए र जहाँ गए त्यहाँ चाहिँ यो पर्वले अरूलाई पनि सम्मोहित पार्यो, आकर्षित पार्यो, समावेश गर्यो। यसले चाहिँ प्रेमले सबैलाई जोडिरहेको छ। सुशीलजी,
धीरेन्द्रजी, यतिखेर हामीसँग काठमाडौँको कमल पोखरी छठ पूजा समाजका अध्यक्ष राजेन्द्र सिंह हुनुहुन्छ। हामी कुराकानी गर्दैछौँ। उहाँ नेवार समुदायबाट हुनुहुन्छ र कमल हजुर।
एकदम एकदम म परिचित छु। राजेन्द्रजीले चाहिँ कमल पोखरीलाई गजब गरिराख्नु भएको छ नेतृत्व दिएर। र अब तपाईँले जुन प्रश्न सोध्नु भएको थियो यो यताको चाहिँ कसरी के कसो, उहाँले त जे जति अहिलेको समयमा गरिराख्नु भएको छ गर्नुभएकै छ। हामीले अलिकति इतिहास पनि खोज्ने हो भने सिमरौनगढदेखिको इतिहासमा सत्यमोहन जोशीले भन्ने गर्नुहुन्थ्यो, त्यतिखेर चाहिँ मिथिलाको र नेवारको सांस्कृतिक सम्बन्ध चाहिँ अझ पुरानो हो। बिचमा विभिन्न राजनीति जन्य कारणले चाहिँ मनमखु मडिस्या ख जस्तो वातावरण आयो, तर मैथिल र नेवारमा त झन् यति बढी निकटता छ र अहिले उहाँले चाहिँ एउटा नेवार भएर पनि यो नेतृत्व गरिराख्नु भएको छ। कतै न कतै आफ्नै जुन पुरानो नासो थियो, सांस्कृतिक नासो छठलाई पनि, त्यसलाई त्यहाँ पनि व्यापक गर्नमा चाहिँ योगदान पुर्याइराख्नु भएको छ। र मलाई थाहा छ त्यहाँ गगन थापा, माननीय गगन थापाको निकै नेतृत्वदायी भूमिका रहँदै आएको छ, सघाउ सहयोगी भूमिका रहँदै आएको छ। एकजना जितेन्द्र झा हुनुहुन्छ, उहाँ पनि निकै अग्रसर भएर त्यहाँ लागिराख्नु भएको छ। म पुग्ने गर्छु काठमाडौँ हुँदा चाहिँ नि बडो गजबसँग चाहिँ नि त्यहाँ कमल पोखरीमा हुने गरेको छ।
हजुर हजुर। कमल पोखरी बाहेक गौरीघाट, थापाथली, टङ्केश्वर लगायतका क्षेत्रमा छठ घाट निर्माण भएको छ र यो पर्व मनाइँदैछ। मलाई धीरेन्द्रजी, अब यो सद्भावको पर्व, समानताको पर्व छठको अलिकता धार्मिक, सांस्कृतिक, आध्यात्मिक, यसको दार्शनिक र यसका विविध आयामिक, बहुआयामिक पक्षहरू छन्। यसमा अलिकता केन्द्रित भएर छठ पर्व नयाँ पुस्ताका निमित्त अथवा मानव समाजले यसलाई किन मनाउने, यो पक्षमा अलिकता केही प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, अब यसमा धार्मिकता मात्रै जे जसो छ, मलाई त के लाग्छ भने हाम्रो समाजमा धार्मिकताका कुरा के का लागि मात्रै गरिन्छ भने त्यो एक किसिमको अलिखित संविधान हो। त्यो भएपछि मान्छेले चाहिँ त्यो विश्वासका आधारमा, आस्थाका आधारमा मान्छन्, तर त्यो समाजलाई एउटा सद्मार्गमा डोर्याउने चाहिँ नि यो बाटो हो। जस्तो यहाँ राजेन्द्रजीले भन्नुभयो कमल पोखरी चाहिँ फोहोर हुन्थ्यो एकदम, तर छठले गर्दा 7 दिन अगाडि कम्तीमा वर्षमा एकचोटि त अनिवार्य रूपले सफा हुन्छ नि। त यसको दर्शन पनि यो हो। जलाशयमा मनाउनु भनेको अहिले हेर्नुहोस् यो विश्वव्यापी रूपमा जुन ग्लोबल वार्मिङको कुरा आइरहेछ, अरू पर्यावरणीय समस्याहरू आइरहेछन्, यसलाई चाहिँ नि पहिल्यैदेखि आकलन गरेर सुव्यवस्थित पार्ने एउटा उपक्रम चाहिँ नि छैठले चाहिँ नि सँगालिराखेको मलाई चाहिँ लाग्छ। यसमा हेर्न सक्छौँ हामी जहाँ बस्छौँ त्यहाँ छेउछाउमा जलाशय होस्, जलस्रोत प्रचुर मात्रामा होस् भन्ने एउटा त पहिलो आधार यो। त्यो जलस्रोत वा जलाशय कस्तो होस् भने जहाँ हामी पूजा गर्न सकौँ।
पूजा गर्ने ठाउँ भनेको त पवित्र हुनै पर्यो।
अह
र यस किसिमले मलाई लाग्छ यो काठमाडौँमा अलिकति ढिलो आयो, अलिकति 100 वर्ष जति अगाडि पुगिदिएको भए आज बागमती विष्णुमतीको यो हविगत हुने थिएन। त्यो आस्थाले मात्रै पनि त्यो ठाउँलाई चाहिँ सफा पारिराख्ने थियो र सफा हुनुपर्छ भन्ने चाहिँ एउटा म्यासेज सबैमा जान्थ्यो, यो त पूजा गर्ने ठाउँ हो भन्ने जान्थ्यो। अलिकति ढिलो भयो, तर जे होस् यसरी पनि गइरहेछ। त सबभन्दा महत्त्वपूर्ण चाहिँ म के देख्छु भने यसमा यो सफाइकै मामलामा, जलस्रोतकै सफाइको सन्दर्भमा धेरै महत्त्वपूर्ण यसको ठाउँ छ। र हामी अहिले हेरिरहेका छौँ जनकपुरतिर अन्य अन्यतिर, मैले यो मिथिलाको सुरुवातको कुरा भने तपाईँ यदि हवाई यात्रा कुनै बेला गर्नुभयो र अलिकति ध्यान राखेर गर्नुभयो, तलतिर हेर्दै जानुभयो भने ठ्याक्क जुन क्षेत्रमा पोखरी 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 एकदम बढी देखिन्छ, ठ्याक्क ल मिथिला क्षेत्रमा आइपुग्यो भन्ने चाहिँ तपाईँ भारतमा पनि महसुस गर्न सक्नुहुन्छ, नेपालमा पनि महसुस गर्न सक्नुहुन्छ। र अहिले आएर त्यो कुरा त प्रमाणित भएछ। त्यसले एउटा बाढीको पानीलाई चाहिँ नि ब्रेक गर्ने हिसाबले पनि, अनि भूमि मुनतिर यो पुनर्जल भरण तल पानी पठाउने सन्दर्भमा पनि, त्यसपछि त्यो वाष्पीकरणको सन्दर्भमा पनि, पशु पक्षीहरूका लागि पानीको सन्दर्भमा पनि, र भूमिगत जलस्रोतको जुन त्यो लेभल मेन्टेन गरिराख्ने सन्दर्भमा पनि पोखरीहरूको कति महत्त्व छ। त त्यो महत्त्वलाई दर्शाउँदै पनि भनौँ न, छठ जस्तो पर्व मनाउँदा त पोखरी चाहिन्छ नै भन्ने किसिमको वा जलाशय नदीहरू सफा हुनुपर्छ भन्ने किसिमको एउटा वातावरण सँगालिरहेको छ। त्यसैले मिथिला क्षेत्रमा चाहिँ नि हामी केटाकेटी छँदासम्म पनि पोखरी खनाउनुलाई चाहिँ पुण्यको काम मानिन्थ्यो, होइन?
हजुर
बुढापाकाहरूले भन्थे पोखरी चाहिँ खनाइदिएछौँ, अब यसलाई चाहिँ कसरी स्याहार सम्भार गर्ने यो चाहिँ तिमीहरूको दायित्व हो, अनि बडो गौरवको कुरा मानिन्थ्यो।
हजुर
त्यसैलाई चाहिँ यसले महिमा मण्डन गरिरहेछ। र मलाई लाग्छ नयाँ पुस्ताले यो कुरा सिक्नुपर्छ।
अह
र प्रसादको सन्दर्भमा एउटा के भनिन्छ भने नि, 70 थरीको वनस्पतिहरू वा प्रसादहरू चढाउनुपर्छ। अब ती प्रसादमा यो र त्यो भन्ने छैन, जे जे उत्पादन हुन सक्छन्, सहज रूपले उपलब्ध हुन सक्छन् ती चिजहरू। यसमा चाहिँ कतिपय भने मुला, भान्टा, उखु, केराउ, अदुवा, बेसार आदि इत्यादि हरेक किसिमका चिज प्रसादको रूपमा चढाउने। अब पहिला त बजार यति विस्तृत थिएन, होइन? यो बजारको पर्व, बजारको विकास त भनौँ न, यो तराई क्षेत्रतिर त मुस्किलले 50 वर्षदेखि भएको। त्यो बेला त्योभन्दा अगाडि चाहिँ यो तरकारी वा वनस्पतिहरू चाहिँ नि, फलफुलहरू चाहिँ बिक्री वितरण हुँदैन थियो, लिने दिने हुने गर्थ्यो, होइन? अनि यसले चाहिँ के गर्छ भने एक त उत्पादनमा चाहिँ लागिराख्ने, कर्मशील हुने, र इनकेस हाम्रो आफ्नै उत्पादनले भ्याएन भने समाजमा एकअर्कासँग सम्बन्ध यस्तो राख्ने कि ल छठ परमेश्वरीलाई चढाउन भए तापनि तपाईँको आवश्यकता मैले पुरा गरिदिने, मेरो आवश्यकता तपाईँले पुरा गरिदिने, सामाजिक सुसम्बन्ध सौहार्दको पनि एउटा वातावरण चाहिँ यसले बनाइराखेको थियो।
हजुर धीरेन्द्रजी, अब तराईको देहातबाट अब यो मनाउँदै आइरहेको यो पुरानो पर्व सहर हुँदै काठमाडौँ छिर्दा आधुनिक र उत्तर आधुनिकतालाई अँगाल्दै गर्दा यसभित्र केही विकृतिहरू आएको पनि यहाँले महसुस गर्नुभयो होला?
त यो भयो। विकृति त हेर्नुहोस्, अब जुनसुकै राम्रो कुरामा पनि त्यसका पनि अलिकति नकारात्मक कुराहरू भइहाल्छन्। एउटा मैथिलीमै उखान छ जे गङ्गोमे बेङ बसै छ भन्छ क्या। अब गङ्गालाई पवित्र मान्छौँ हामी, तर गङ्गामा पनि भ्यागुतो त पाइन्छ नि भन्ने जस्तै अब छैठको विस्तार भइरहेछ, यसका सकारात्मक पक्षहरूले विस्तार पाइरहेको छ। यो सँगसँगै केही विकृतिहरू आइरहेछन्, अलिकति देखावटी, आडम्बर यिनीहरू नै बढ्नु यही नै छैठको विकृति हो मलाई लाग्छ सबभन्दा ठुलो। छठ चाहिँ नि, छठ मान्नलाई पहिला सम्पत्ति हुनु पर्थेन, मन भए पुग्थ्यो। अहिले चाहिँ सम्पत्ति पनि आउनु आवश्यक पो हुन थाल्यो कि कतिपय सन्दर्भमा, त्यो एउटा। अनि अब जस्तो यो प्रदूषण विरुद्धको पर्व हो, सरसफाइको पर्व हो, तर अहिले प्रकारान्तरले यो स्वयं प्रदूषणको कारक बन्दै गएको छ।
हजुर।
ध्वनि प्रदूषण, तिहारमा जुन एउटा पटाकाहरू पड्काउने आदि इत्यादि पर्यावरणीय प्रदूषणको काम त्यसले गर्छ, त्यसले छठसम्म निरन्तरता पाएको छ। यो एउटा झन् ठुलो विकृति हो, होइन? जुन चिजलाई निषेध गरिएको छ त्यही चिजले चाहिँ नि त्यसैलाई अलिकति त्यसको महिमालाई घटाउने कामहरू गरिरहेछ। अनि कतिपय सन्दर्भमा के हो भने सहरी क्षेत्र जनकपुरहरूमा, वीरगञ्जहरूमा के छ भने अब त्यो छठको घाटमा हाम्रो गाउँ जस्तो चाहिँ हुँदैन। अब जस्तो अहिले हामी गाउँमा जाँदा अहिले पोखरीमा लिएर जान्छौँ, अनि त्यसपछि कतिपय त्यो प्रसादहरू राति नै फर्काएर ल्याउँछौँ, बिहान फेरि गएर त्यहाँ चढाएर अनि लिएर आउने। तर सहरमा त्यो हुन्न, आज लगेपछि भोलि बिहानसम्म त्यहीँ राख्ने। अनि यो क्रममा त्यो कुर्न बसेका युवाहरू कतिपय ठाउँमा अलिकति मदिरापान सदिरापान गरेर हाहा हो त्यो कुर्न भनेर है। अब छठ जस्तो पवित्र पर्व एकदमै नियम निष्ठाका साथ व्रतीहरूले चाहिँ मनाइरहेका हुन्छन्, अनि त्यसलाई कुर्नेहरूले चाहिँ त्यो कुराहरू गरिदिँदा अलिकति कता कता यसले चाहिँ नि जुन सन्देश दिन खोजिरहेछ त्यसको विपरीत पो गइरहेछ कि। अनि मैले सफाइको कुरा भनिहालेँ, सफाइको एउटा महत्त्वपूर्ण कारक पर्व हो। अब त्यहाँ चाहिँ के पनि अर्को विकृति देखिन्छ भने छठ मनाउन गयो अनि जे जस्ता त्यो फुल पात आदि इत्यादि छन् त्यो चाहिँ त्यो पोखरीमै फालेर त्यो पोखरीलाई झन् दूषित पार्ने यी प्रवृत्तिहरू पनि देखिराखिएको छ। अनि अब पछिल्लो समयमा राजनीतिक विकृति त फेरि सबैमा आइहाल्छ, जेललाई पनि राजनीतिकरण गर्न खोज्ने, अब बजारीकरण त समयको एउटा आवश्यकता पनि हो, माग पनि हो, त्यो हो। अनि अर्को एउटा विकृति यदि भन्नुपर्ने भने यसलाई म विकृति नै भन्छु, केही जातीय वा समुदाय विशेषको पेसामा आधारित चिजहरू पनि थिए, जस्तो बाँसको चोयाका सामग्रीहरू चाहिँ प्रत्येक वर्ष नयाँ नयाँ उपयोग गर्ने भन्ने थियो होइन। त्यो चाहिँ नि एकदमै समाजमा महादलित भनिने डोम, हलखोर यस्ता यस्ता जातिले बनाउने गर्थे। उनीहरूलाई चाहिँ के थियो भने छठ आएपछि एकैचोटि यो समयमा यति बिक्री हुन्छ कि झन्डै झन्डै 6 महिनाको खर्च चाहिँ निकाल्न सकिन्छ वा लामो समयको खर्च निकाल्न सकिन्छ भन्ने थियो। त्यसै गरी माटोको भाँडाका काम गर्ने कुमार समुदायका प्रजापतिहरूको पनि त्यस्तै थियो, थुप्रो चिज नयाँ नयाँ बिक्री हुन्थ्यो, यसमा चाहिँ पुरानो चलाएर हुँदैन थियो। तर बिस्तारै यो सहरीकरणको प्रभावले वा मान्छेको पैसा अलिकति बढ्दै गएपछि अब बाँसको नाङ्लो लिनुभन्दा पित्तलको नाङ्लो लिइदिने वर्षौँ ठिक छ। त यसले गर्दा त्यो समाजको जुन सद्भाव थियो, आर्थिक जुन एउटा वातावरण मिलिरहेको थियो, त्यो कतै न कतै खजमजिँदै गएछ। यस्ता यस्ता कुराहरू चाहिँ छन् है।
धेरै चाहिँ अब अन्त्यतिर केही अब जस्तै छठ घाटमा अनि केही महत्त्वपूर्ण व्यक्तिहरूको एउटा अतिथि जाने अथवा प्रमुख अतिथि बनाउने प्रचलन पनि छ नि, यो हाम्रो सांस्कृतिक पक्ष हो कि पछि थपिएको राजनीतिक कुरा हो? यो चाहिँ के हो?
यो विशुद्ध राजनीतिक कुरा हो। छठ त यस्तो पर्व हो जहाँ पण्डित पुरोहित पनि चाहिँदैन है।
हजुर। अँ
यहाँ चाहिँ भक्तको भगवानसँग प्रत्यक्ष सम्बन्ध, कुनै बिचमा चाहिँ एजेन्टको आवश्यकता नहुने ठाउँमा अर्को सोर्स फोर्स लगाइदिने विशेष अतिथि प्रमुख अतिथिको के प्रयोजन?
अँ
तर त्यो भइरहेको छ है।
अँ अँ
त यस्तो मलाई लाग्छ राजनीतिक व्यक्तित्वहरू पनि विशुद्ध आस्थाका हिसाबले मात्रै गइदिनु हुँदा राम्रो। र मलाई लाग्छ उहाँहरू त जान पनि सक्नुहुन्छ होला आस्थाकै आधारले मात्र पनि, तर आयोजकहरूले नै बेला बेला अलिकति आफ्नै केही हुँदो होला, त्यो कारणले पनि अनावश्यक रूपमा उहाँहरूलाई प्रमुख अतिथि बनाएर बोलाइदिने, बोलाएपछि ल दुई शब्द व्यक्त गर्न लगाइदिने, अनि हामी मिडियाले चाहिँ नि त्यो कुरालाई चाहिँ नि त्यो छठको सारा महत्त्व महिमा एकातिर, अब उहाँको एकजना बिचरा अलिअलि थाहा पाएको सुनेको भरमा एक दुई शब्द बोलिदिएको भरमा छठ चाहिँ नि उहाँको मुखले बोलेको आधारमा, उहाँको आँखाले देखेको आधारमा त्यसले परिचय पाउन थाल्छ।
अँ
यो चाहिँ अलिकति विकृति नै हो है।
हुन्छ धीरेन्द्रजी, अब अन्त्यमा तपाईँलाई केही भन्नु छ छठ पर्वको विशेष गरी यस पर्वको महत्त्वको बारेमा?
एकदम हेर्नुहोस्, मलाई त यही लाग्छ कि यस्तो शाश्वत प्राकृत पर्व, समानताको पर्व तपाईँले भन्नुभयो, हाम्रो समाजमा चाहिँ नि एकदमै एक अर्कालाई टुक्र्याउने छुट्याउने तत्त्वहरू जताततै विभिन्न रूपले बढिरहेको परिप्रेक्ष्यमा यो छठलाई कर्मकाण्डको रूपमा नहेरौँ, एउटा धार्मिक पर्वको रूपमा नहेरौँ, यसलाई चाहिँ नि समाज संस्कृति जोड्ने एउटा महत्त्वपूर्ण सामाजिक अनुष्ठानको रूपमा जुन यसमा एकदम प्रत्यक्ष नै छ, कर्मशीलता गराइहाल्यो है। त्यसपछि मैले जातको कुरा भनिहालेँ, छोइ छिटो केही पनि हुँदैन भन्ने पनि भनिहालेँ, एक अर्काको रोजगारीको कुराहरू पनि छन्।
यी कुराहरूलाई अहिले पनि यदि हामीले विचार गरिदिने हो भने छैठ मनाउनेले मात्रै पनि छैठभित्रका यी अन्तर्यहरूलाई विचार गरिदिने हो भने, सरसफाइका कुराहरूलाई लागू गरिदिने हो भने यो छैठले मात्रै पनि हाम्रो देशलाई उँभो सक्छ भन्ने पो मलाई त लाग्छ। तर विचार चाहिँ नै गरिदिनु पर्यो, यसलाई कर्मकाण्डको रूपमा सीमित राख्नु भएन।
हुन्छ धीरेन्द्रजी, धेरै धेरै धन्यवाद छ। यो छठ पर्व मनाउँदै गर्दा पनि तपाईँले समय निकालेर हामीसँग प्रत्यक्ष कुराकानी गरिदिनु भयो। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सुशीलजी तपाईँलाई र यो एभेन्युज टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दलाई एकचोटि फेरि मेरो तर्फबाट यो आस्थाको महापर्व छैठको मङ्गलमय शुभकामना। यो त सूर्यको अनुष्ठान, जसरी सूर्यको किरणले कतै कुनै भेदभाव गर्दैन, कुनै वनस्पतिमा कुनै प्राणीमा सबैलाई समान रूपले आफ्नो ताप दिन्छ, हामीले पनि आफ्नो प्रेम र सद्भाव चाहिँ सबैमा यसै गरी बराबरी समानताका रूपमा बाँड्न सकौँ, त्यो भाव राख्न सकौँ, त्यही मेरो चाहिँ कामना छ। धेरै धेरै धन्यवाद।
हस् हस्, हुन्छ हुन्छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिराहाको लाहानबाट संस्कृतिविद धीरेन्द्र प्रेमर्षि हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। यतिखेर हाम्रो स्टुडियोमा आउनुभएको छ छठ सम्बन्धमा विशेष गरी केन्द्रित रहेर कुराकानी गर्न संस्कृतिविद मनोज कुमार वर्मालाई पनि कार्यक्रममा स्वागत गर्छु। वर्माजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
नमस्कार। अब हामी छठ पर्वको विषयमा कुराकानी गर्दैथ्यौँ र संस्कृतिविद धीरेन्द्र प्रेमर्षि लाहानबाट जोडिनु भएको थियो भर्खरै। यो छठको विशेषताको कुराकानी गर्दाखेरि विस्तार भइरहेको छ यो पर्व। कुनै समय मधेसको मात्रै पर्व थियो सायद, यतिखेर काठमाडौँको नेवार समुदाय छठ घाटको व्यवस्थापनमा जुट्नु भएको छ। त्यसै गरी पहाडिया समुदायले पनि यसलाई अपनाइरहेको अवस्था छ। कसरी हेर्नु भएको छ यो विस्तारको पक्षलाई?
अनि छठ त अब यस्तो हो कि हजुरको यो यहाँ मात्रै होइन, यो त विश्वकै पर्व जस्तो हुन थाल्यो। अब हजुरले जुन भन्नु हाम्रो हिन्दू समुदाय मात्रै होइन, जस्तै हामी नेवार समुदाय भयो, अरू समुदाय भयो, अब मुसलमान समुदायले समेत यो पर्वलाई चाहिँ गर्न सुरु गरिसक्नु भएछ। भनाइको मतलब कि यसको कति प्रभाव हुँदो रहेछ, आखिर केही प्रभाव र चमत्कार भएको कारणले नै सब मान्छेले यो हुँदो रहेछ। यो छठ भनेको कस्तो छ कि इमिडिएट फाइदा हुने चिज हो कि इमिडिएट भने हजुरको उहाँलाई अलिकता पनि यताउता होइन, डाइरेक्ट उहाँले इनाम पनि दिनुहुन्छ, डाइरेक्ट उहाँले दण्डित पनि गर्नुहुन्छ। उहाँले नो कम्प्रोमाइज, एकदम जुन पर्व सुरु हुन्छ गरिबदेखि, यसमा सबभन्दा विशेषता के छ भने यसमा गरिब अमिर सबैले समान छ। जस्तै नदीको छेउमा गइसकेपछि कोही सानो भए पनि, कोही ठुलो भए पनि, कोही मध्यम भए पनि अल are equal. त्यहाँ सबभन्दा माने इन्ट्रेस्टिङ यो समाजले जोड्ने काम गरिरहेको छ यो पर्वले पनि विशुद्ध। यसमा हजुर के छ भने खालि मनलाई यो होइन, हरेक हिसाबले चोखो भएर जान्छ। त्यसले गर्दाखेरि अहिले हजुर जुन भन्नुभयो नि कि यो एकदम यो भइरहेछ के विस्तार भइरहेछ, यो हजुरले देश मात्र होइन कि विदेशमा समेत यो छठ आजको दिनमा मनाइरहेको अवस्था रहेछ।
विस्तार भइरहेछ। राजेन्द्रजी, अब यहाँहरू 2068 सालदेखि नै निरन्तर कमल पोखरीमा छठ पूजाको यो व्यवस्थापन गरिरहनु भएको छ होइन?
हजुर,
व्यवस्थापनको पक्षमा चाहिँ के छ?
व्यवस्थापनको पक्षमा चाहिँ अब हामीले त्यहाँ सबै निःशुल्क घाट हामीले व्यवस्थापन गरेका छौँ। इभेन हामीले त्यहाँ चाहिँ डोनेसन बक्स पनि नराखिकन त्यहाँ भक्तजनहरूलाई चाहिँ त्यो पूजाको घाटको पैसा लिने त्यो पनि हामीले गरेका छैनौँ होइन। अब हामीले चाहिँ त्यो व्यवस्थापनमा चाहिँ त्यो पोखरी पुरा सफा गरेर अब अहिले चाहिँ महानगरपालिकाले चाहिँ यो एक वर्षदेखि उहाँहरूबाट चाहिँ सरसफाइ भइरहेछ। गत वर्षदेखि त योभन्दा पहिलादेखि त हामी कमलपुर छठ पूजा समाजबाट नै गरिराखेको हो। तर छठ पूजाको बेलामा चाहिँ महानगरपालिकाले चाहिँ 3 दिन आएर सधैँ सफा गर्छ। त्योभन्दा अगाडिदेखि त हामीले नै गरिराखेको पोखरी हो त्यो। अब व्यवस्थामा हामीले भक्तजनलाई जुन त्यो अब मेन त लाइटिङ हो होइन, लाइटको व्यवस्था गरिदिने, अनि उहाँहरूलाई ठेकुवाको जुन प्रसाद भोलिपल्ट बिहानकोलाई ठेकुवाको प्रसादको चाहिँ व्यवस्था गरिदिने, चियापानको व्यवस्था गरिदिने, त्यो चाहिँ हाम्रो अग्रवाल भवनले चाहिँ हामीलाई गरिदिनु भएको छ यो चियापान र चाहिँ ठेकुवाको चाहिँ। अनि राति चाहिँ भक्तजनलाई चाहिँ एउटा भजन चाहिँ हामीले उहाँलाई चाहिँ 3 घन्टाको हामीले भजन राष्ट्रपति उपराष्ट्र प्रधानमन्त्री सवारी भइसकेपछि त्यहाँ पशुपतिको आरती हुन्छ। हामीले त्यो पशुपतिको एउटा आरती पनि हामीले बोलाएर एउटा चाहिँ कल्चर जोगाउनुपर्छ, यो अलिकति रमाइलो पक्ष र आरती पनि हामीले सुरु गरेका छौँ। अनि त्यसपछि भजन कीर्तन गरिसकेपछि अनि हामी चाहिँ व्यवस्थापनवाला चाहिँ भोलिन्टियर गरेर ठाउँ ठाउँमा चिया स्या खुवाउने, जे समस्या हो उहाँहरूको समस्या समाधान गर्ने।
अनि भक्तजनहरू चाहिँ पहाडी समुदायबाट पनि के आउनुहुन्छ? यो के भइराखेको छ? मधेसी समुदाय मात्रै हुनुहुन्छ कि उपस्थित पहाडी समुदायहरू पनि?
होइन, हामी कहाँ त पहाडी को चाहिँ त्यही 10-15% जति छ।
नेवार समुदाय चाहिँ यसपालि 3 वर्ष भयो, अब 8-10वटा घाट चाहिँ नेवारको छ, मुसलमानहरूको चाहिँ 2वटा जति घाट छ। मुसलमानको चाहिँ एउटा हाम्रो अब उहाँले भन्नुभयो जस्तो उहाँको चाहिँ 5 वर्ष कि 7 वर्ष बिहा नगरेर चाहिँ सन्तान नभएको, अनि कसैले चाहिँ छठमा गएर तिमीले व्रत बस्यो भने तिम्रो सन्तान हुन्छ भनेपछि हामी कहाँ र उहाँले व्रत बसेको थियो 5 वर्ष 7 वर्ष अगाडि, अनि हामी कहाँ व्रत बसेपछि उहाँको चाहिँ छोरा पाएको भनेर हामीलाई चाहिँ खुसीमा उहाँले झन्डै झन्डै 50-50 किलो स्याउ केरा दर्जनौँका दर्जन आएर 4 ठाउँमा बाँड्न आउनुभएको थियो।
भनेको मुस्लिम समुदाय पनि छठ पर्व मनाइरहेका छन्, त्यो बढ्दैछ।
हजुर हजुर।
भर्माजी, अब यसको छठ पर्वको चाहिँ अलि आध्यात्मिक पक्ष, यसको सांस्कृतिक पक्ष, यसको दार्शनिक पक्ष होइन, यसको व्यवहारिक पक्ष, यो चाहिँ के हो?
अब यसको हो कि अब जस्तै यसको धार्मिक पक्ष भन्नाले वेद पुराणले पनि भन्ने गर्दछ। जस्तै यसको पुष्टि राम भगवान्ले पनि जुन अयोध्याबाट के अरे उहाँ रावणलाई वध गरेर जुन आउनुभयो, उहाँले के भन्यो भने कि तपाईँले यसको प्रायश्चित केही न केही गर्नुपर्छ। जबकि राम भगवान् पनि जदुवंशी हो। त उहाँले सबले के भने यसमा दुईवटा हुन्छ, एउटा सूर्य भगवानको पूजा हुन्छ, एउटा षष्ठीको दिन जुन छठी भनेको षष्ठीको दिन पूजा हुन्छ, जुन हिजो जुन खिरहरूको भोज हुन्छ नि त्यसमा खर्ना भन्छ त्यसलाई, राइट।
खर्ना
त्यसमा एक्चुअलीमा छठी मैयाको पूजा चाहिँ त्यहाँ हुन्छ। आज चाहिँ अस्ताउँदो र भोलि चाहिँ सूर्योदय उदाउने बेलामा
उदाउँदैछु
उदाउँदैछ।
पूजा चाहिँ सूर्य भगवान्लाई गरिन्छ। त राम मैले वेदमा पनि भनिएको छ कि राम भगवान्ले पनि छठ गर्नुभएको थियो, एउटा कुरा। अर्को कुरा हजुरको इन्ट्रेस्टिङ कुरा छ कि महाभारतमा पनि पाण्डवहरूले पनि हजुरको छठको पूजा गर्नुभएछ भने त्यो पनि ग्रन्थमा देखिन्छ। यो भयो। अब जस्तै फेरि अर्को सबभन्दा रमाइलो पक्ष जस्तै हामी भन्छौँ नि सूर्यको जुन के अरे जुन रोशनी आउँछ, जुन आउँछ किरण आउँछ र आउँछ नि, र भन्नाले जस्तै पिक आवरको होइन, जस्तै डाक्टरले के भन्छ आजकल भिटामिन डी हामीलाई दिन्छ, अनि फेरि डाक्टरले के भन्छ तपाईँले अलिकता घाममा बस्नुभयो भने बिहान र बेलुका बस्नुभयो भने तपाईँलाई त्यसले पनि यो गर्छ।
किरण आउँछ।
भन्नाको मतलब त्यहाँ पनि यो धार्मिक र यो वैज्ञानिक हिसाबले पनि सूर्यको जुन अहिले जुन हामी यत्रो ठुलो उसमा हामी जुन गर्छौँ त्यसले पनि पुष्टि भएछ कि यो गर्दाखेरि पनि हाम्रो शरीर निरोग हुन्छ, हाम्रो राम्रो हुन्छ, बच्चाहरू सबै जुन उहाँले भन्नु नि भाकल मान्छ मान्छेले त्यो गर्छ। त्यसले गर्दाखेरि हरेक किसिमले यो भनौँ न त्रेतायुगमादेखि लिएर पुरै अब अहिलेसम्म चाहिँ यो सब कुराहरूलाई पुष्टि गरिरहेको छ। त्यसले गर्दाखेरि फेरि यो विस्तारको रूप अहिलेको जुन अवस्था आइरहेछ।
अब व्यवहारिक कुरा गर्दा चाहिँ अलिकता यसमा पनि केही आडम्बरका कुरा, अब उपभोक्तावाद त प्रत्येक पर्वमा छिरिया छ होइन, संस्कृतिमा विकृतिहरू पनि आइरहेका कुरा अघि हामी धीरेन्द्र प्रेमर्षिसँग पनि कुराकानी गर्दै थियौँ। यो पक्षले चाहिँ छठको मूल मर्मलाई अलिकता ओझलमा पारेको हो कि भन्ने जस्तो काहीँ लाग्छ यहाँलाई?
होइन, यस्तो छ कि अब यसलाई कस्तो छ, जस्तै अब यहाँ छठहरूमा के चलन छ भने कालो वस्त्र लगाएर सेतो वस्त्र लगाएर गर्ने सिस्टम छैन, जस्तै हजुर विकृति कुरा। तर आज के हुन्छ, जो व्रत बस्छ खास गरी रातो अलिकता भनौँ न जुन हामीलाई एकदम शुभ जसलाई भन्छ त्यस्तो त्यस्तो सीमित भएर अनि नयाँ नयाँ कपडाहरू लगाएर, जस्तै आजै म व्रतको लागि जस्तो हजुर कहीँ आएको जहाँ मैले खास छठकै यो दर्शन मैले देखाउन खोजेको कि यो हाम्रो संस्कृति यो जुन छ नि योलाई मार्नु हुँदैन, यसलाई चाहिँ अलिकता हुन्छ।
सिमली कलर भयो।
अहिले हामीले त टाई लगाएर पनि जान सक्छौँ, तर यो टाईको बेला होइन, यो हाम्रो जुन छ नि संस्कृतिलाई बचाउनु पर्छ। र हजुरले बडा राम्रो कुरा गर्नुभयो कि अहिले चाहिँ यसलाई अलिकता मान्छेले कन्फ्युज पनि गर्छ, यसलाई कमर्सियल रूपमा गर्छ, व्यापारीकरण गर्छ, त्यो होइन हजुरको। यसमा त जति श्रद्धा छ, जति कुरा छ त्यसलाई हजुरको घरमा यसलाई यसको श्लोक नै छ जुन खर्ना गरिन्छ त्यसमा एकदम आफ्नो घरको शुद्ध या आफूको कसै आफूसँग छैन भने आफन्तसँग लिएर त्यसको प्रकारहरू बनाएर लानुपर्ने यो छ। अब त्यसमा अहिले के गर्छ भने नयाँ नयाँ माने जुगमा आइसकेपछि के भने नयाँ चाहिँ किसिमको मिठाई लाग्ने, यो गर्ने त्यो गर्ने, त्यो किसिममा त्यो त एउटा यो राम्रो हो, आस्था भएपछि ठिकै हो। तर खास जुन हाम्रो नारिवल हुन्छ, हजुरको उखु हुन्छ, के हाम्रो बेसार हुन्छ, बेसारको बोट जस्तो हुन्छ कि बेसार भयो, यी कुराहरू जुन छ नि हजुरको जुन तराईमा भन्छ नि ठेकुवा,
आफ्नै खेतबारीमा उत्पादन भएकै कुराहरूलाई अर्पण गर्ने।
एक्ज्याक्टली हो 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 यसमा हो, जस्तै ठेकुवा भन्छ जुन घरमा विशुद्ध घरबाट बनाउँछ, जस्तै खर्नाको दिनमा गुडले जुन हामी मिठा भन्छौँ नि, गुडले बन्छ त्यो खिर, चिनीले होइन। जुन व्रतालुहरू हुन्छ उहाँ चाहिँ उ खानुहुन्छ, तर हामी नै जस्तै व्रत नगरेको मान्छेले गर्छौँ, आफ्नो स्वादको लागि हामी चिनी राखेर खिर खान्छौँ, तर उसको मेन मर्म के हजुरको त्यही खानुपर्छ जस्तो लाग्छ।
हिजो मैले खाएँ।
तर हजुरले जुन भन्नुभयो नि अहिले फेसनमा आएर होइन मलाई मिठो लाग्दैन, माने मिठाको चाहिँ सक्खरको मलाई मिठो लाग्दैन, अनि हामी के गर्छौँ नि होइन बच्चाहरूलाई अलि बनाइदिउँ न, तरकारी पनि बनाइदिउँ न, तर त्यो होइन। हजुरको रोटी खिर जुन भगवान्लाई जुन चढाउँछ त्यहाँ खस्ती माने लगे हाम्रो उहाँलाई, त्यही हामी चाहिँ प्रसाद खानुपर्छ। त्यसले गर्दाखेरि अब हरेकमा अलिअलि त यो छ, तर चाहिँ यसलाई हामी सुधार्नै पर्छ र सबैलाई मोटिभेट गर्दैछ। अनि कसैलाई त्यसले यो होइन, यसलाई कि हाम्रो संस्कृति हो र सबैले थाहा पाएपछि गर्दो रहेछ।
त व्रतालुले चाहिँ त्यति केयर चाहिँ नगर्ने रहेछ। त्यो हाम्रो छठ कमिटीको उपाध्यक्षले चाहिँ हिजो खर्नाको मैले खाएको थिएँ, त्यो सखरमा बनाएको खिर रहेछ होइन, पुरी। अनि त्यो यति यति आउने जतिलाई एउटा झोलामा उहाँले 68 सालदेखि नै उपाध्यक्ष हो उहाँ होइन, उहाँले चाहिँ सबैले बाँड्न ल्याउने क्या। अनि त्यो दिनमा चाहिँ अब हामी नेवारले माछा मासु खाने, यो खाएपछि तपाईँले आज राति माछा मासु खानु हुँदैन। अनि मैले हिजो खाएन।
ए
ठिक हो, ठिक हो, ठिक हो, त्यो चाहिँ राख्नुपर्छ, सही
सही कुरा हो।
तपाईँले राजेशजी अघि भन्दै हुनुहुन्थ्यो कमल पोखरीमा करिब 15-20% व्रतालुहरू चाहिँ अहिले पहाडी समुदायबाट छन्।
कुरा हो।
हजुर
पहाडी समुदायका महिलाहरूले पनि
हजुर,
यो व्रत लिइरहेका छन्।
म यो कुपनहरू सबै यही, यो त त्यो छुटेको कुपनहरू मेरो खल्तीमा पराएर मैले लिएर आएको होइन। अनि नेवार समुदायको चाहिँ अलिक कम छ। थापाथलीमा चाहिँ नेवारको बस्ती भएर चाहिँ धेरै छ त्यहाँ थापाथलीमा। त्यो राजीव सिन्हाले गर्नुहुन्छ त्यहाँ, उहाँले चिन्नुहुन्छ उहाँलाई होइन, सुरुवात गरेको उहाँले हो। अहिले बिस्तारै यो जुन त्यो मान्छेको यो छठी माताप्रति चाहिँ यस्तो विश्वास भएको छ मान्छेको चाहिँ, छठी मातालाई कुनै भाकल राख्यो भने त्यो भाकल पुरा हुने भने म आफै त्यसमा भुक्तभोगी।
भन्ने धार्मिक आस्था छ मान्छेमा।
म यो फर्स्ट कोभिडमा म केएमसीमा आइसियुबाट भेन्टिलेटर जान लाग्ने मान्छे। मैले अब लास्टमा भगवान्लाई बाहेक सम्झिने केही उपाय भएन। त्यसपछि मेरो त्यो झाजीको श्रीमतीले त्यो केराको के घारी भाकल राखेको रहेछ, अनि राखेको रहेछ। अनि त्यहाँ नभएपछि बसन्त चौधरीज्यू हाम्रो छठ कमिटीको सल्लाहकार होइन, उहाँलाई कहाँबाट सम्पर्क भएपछि बसन्त चौधरीले नर्विकमा बोलाएर लिएर गएपछि मैले नयाँ जिन्दगी पाएको। अब
त्यो धार्मिक आस्थाले काम गर्यो तपाईँको।
मैले पनि अब लास्टमा अब त म गएँ, भेन्टिलेटरमा गएपछि चान्सेस कम होइन। अब मलाई उता हस्पिटलबाट पनि अब नयाँ ट्रिटमेन्ट गर्यो, एउटा भगवान्ले नै बचायो भनौँ न।
अब मनोजी, अब यो धार्मिक आस्थाको कुरा रह्यो होइन, व्रतालुहरू विशेष गरी महिलाहरूले मात्रै व्रत बस्नुपर्ने हो के हो यो छठमा?
नै यसमा म आफै स्वयं हामीले के भन्छ त्यसलाई दण्ड भन्छ।
अहिले
दण्ड भन्ने के हामीले सुतेर जुन यसो गर्छौँ नि गर्दै गर्दै,
ल ठिक, यसो यसो गरे
हजुर।
अब जस्तै हाम्रो सर्लाही गाउँ हो, सर्लाही गाउँबाट जेनरली मान्छे के छ सिस्टम कि खोलाको छेउमै जाने फर्स्ट प्रायोरिटी खोज्छ, खोला तलाउको बिचमा। तर अहिले फेसन के आयो भने आफ्नै घरको छतमा चाहिँ यसो ताल बनाउने अनि पूजा गर्ने, मान्छेलाई अलिकता अहिलेको मोडर्न युगमा चाहिँ हिँड्न नपरोस् यो त्यही हिसाबले। त यो छ कि मैले 5 वर्ष 3 किलोमिटर मेरो नदी रहेछ, 3 किलोमिटर हामी सुतेर यो गर्दा गर्दै उहाँ कहाँ
कति गाह्रो, धेरै गाह्रो।
पुगेछु। भनेको मतलब यसको त आफ्नो आफ्नोमा यो छँदैछ, कति राम्रो यो छ, त्यो फेरि हजुरको थाहै हुँदैन। अहिले त्यो मलाई गराउनु भयो भने जानु भन्नुभयो भने हामी सक्दैनौँ, तर त्यहाँ फेरि के यो हुन्छ अपार शक्ति त्यो होइन व्यायाम त भयो कि फेरि हजुरले फिल हुँदैन, पछि फिल हुन्छ, तर चाहिँ त्यो बेलामा त हजुरको मजासित त्यहाँ गइन्छ।
शारीरिक व्यायाम पनि भयो त्यसमा है।
र त्यो गएको मान्छे हजुरले जुन भन्यो मैले केटाको कुरा गरेको, केटीहरूले लेडिजहरूले गर्नुहुन्न यो कुरा, केटाले गर्छ। अनि गरेपछि के हुन्छ, नदीमा गएपछि एउटा श्री सप्ताह हुन्छ कि त्यहाँ एउटा छठी माताको एउटा गोलो जस्तो बालुवाको त्यो बनाउनु पर्छ। त्यसैमा हाम्रो जुन व्रतालुहरू हुन्छ नि त्यसैमा सब चढाउनुहुन्छ, त्यसैमा यो गर्छ, अगरबत्ती बाल्छ, सबै दीप बाल्छ, सबै कुरा गर्छ। त केटा पक्षले पनि के उसमा पानीमा उभिनुहुन्छ, पानीमा उभिएर अर्को यसो राख्नुहुन्छ, फास्टिङ पनि गर्नुहुन्छ। जसले पानीमा उभ्छ उहाँले फास्टिङ पनि गर्नुहुन्छ। तर बढी के हुन्छ नि लेडिज मान्छेले चाहिँ भनौँ न हजुर 60%भन्दा बढी महिलाले गर्छन्, 40% 30% पुरुषले गर्नुहुन्छ।
महिलाहरूले चाहिँ बढी व्रत
पुरुषहरूले चाहिँ नुन खाँदैन क्या त्यो दिनमा,
नुन खाँदैन होइन, यो त धेरै 4 दिनको व्रत हो नि त, एक दिनको व्रत हो नि यो त।
पुरै।
पहिलो दिन नहा खाउँ भन्छ, जुन नुहाएर जुन छ नि एकदम गएर चोखो खाना खानुपर्छ। दोस्रो दिन फास्टिङ गर्छ, बेलुका चाहिँ त्यो खिर खानामा खिर खानुहुन्छ।
खर्नामा खाने।
फेरि हजुरको फास्टिङ गर्छ आज आज बेलुका त कम्प्लिट फास्टिङ, राति पनि फास्टिङ, दिउँसो पनि फास्टिङ, भोलि बिहान एकैचोटि दिउँसो के अरे सूर्य उदाएपछिसम्म
उदाउँदो सूर्यलाई अर्घ दिएपछि खाना खाने, त्यसपछि सकिन्छ।
त्यसो सकिन्छ।
त्यो तिजभन्दा पनि धेरै महिलाहरूलाई चाहिँ धेरै नै गाह्रो पर्दो रहेछ।
होइन, यो त यस्तो होइन, यसको प्रिकसनै धेरै छ।
तिजमा त एक दिन मात्रै हो होइन।
हो,
भनेको 4 दिन रह्यो पर्वको दिनको हिसाबले छठ पर्व, मुख्य दिन चाहिँ आजको दिन।
यो हिसाब 4 दिन हो। होइन, 4 दिनभन्दा पनि हजुरको जुन हाम्रो तिहार सिद्धिन्छ नि, तिहारपछि अब के भन्छ, तिहारको बेला भोलिपल्टैदेखि यो यसको आफ्नो इम्पोर्टेन्स चाहिँ सब कुरा सुकाउने गर्ने त विधिवत यसमा कम्प्लिट लाग्ने भनेर यो हुन्छ। जस्तै हाम्रो दसैँमा जस्तै हाम्रो कर्मचारी साथीहरू बाहिर काम गर्ने मान्छेहरू गाउँ जानुहुन्छ नि दसैँ मनाउन, त्यस्तै तिहारपछि नै यो छठको जुन छ नि सब कुरा सुरु हुन्छ। धेरै जसो मान्छेले के छ, दसैँमा गएपछि त आउँदै आउँदैन कर्मचारी। हामी पनि सरकारी काम गर्दाखेरि हामी जाँदैन थियौँ, हामी घरमै बस्थ्यौँ अनि छठपछि मात्रै आउँथ्यो। यो
त्यति महत्त्वपूर्ण पर्व हो यो।
त्यत्रो महत्त्वपूर्ण हो त्यसलाई।
यहाँ काठमाडौँमा पनि के महिला व्रतालु पुरुष व्रतालुहरू पनि बन्न थाले अवस्था छ?
मैले चाहिँ देखेन, त्यो चाहिँ मलाई याद भनौँ। त्यो कुपन चाहिँ म पुरुषले लिन आउँथेँ, व्रत बस्ने, अनि बिहान म जाँदा
कुपनको यो सिस्टम चाहिँ किन गर्नुभयो यहाँहरूले? यो अब जस्तै खुल्ला रूपमा जो भक्तजन आए पनि त्यहाँ छठ पर्व मनाउन पाउने होइन घाटमा, के हो कुरा?
यस्तो यस्तो अब त्यो हामीले व्यवस्थित गर्दैनौँ भने त नछाड मछाड हुन्छ होइन। अब हामीले महानगरपालिकाको हाम्रो त्यो इन्सपेक्टर साहब हुनुहुन्छ अहिले त्यहाँ कमलपुरीमा, उहाँले तिहारको अगाडिदेखि नै कुपन फर्स्ट जो आउँछ फर्स्ट कम फर्स्ट सर्भिस भनेको छ, कुपन 1देखि सबै बाँड्दाखेरि 317मा सिद्धियो। त्यहाँ उहाँले चाहिँ 450वटा चाहिँ जति आउँछ मिलाउनु पर्यो कुपन बाँडिदियो होइन। अब घाट छ जम्मा 317, कमलपुरी हजुर घुम्नु भयो होला होइन। अब त्यो व्यवस्थित चाहिँ गर्नलाई चाहिँ कुपन सिस्टम गरायो क्या त्यो
भनेको व्रतालुहरू बढिराखेका छन्, तपाईँको 400 अघि भन्दै हुन्थ्यो, 450 भन्दा बढी मान्छेहरू त्यहाँ अट्दैनन्।
हो। 317 हो त्यो पनि। अनि हामीले जुन यस्तो त्यो कर्नर कर्नरमा बाँकी छ नि, फेरि प्लाइ ल्याएर फलाम ल्याएर त्यो फेरि त्यो इँटा सिटा ल्याएर त्यो फेरि बनाइदिएको कि त्यो। अनि जुन अब हामीले 1-1 मिटर दिएको ठाउँमा पनि जस्तै अब उहाँले तिनवटा लिनुभएको छ भने उहाँले दुइटालाई कम्प्रोमाइज गरेर आउनेलाई चाहिँ उहाँले पनि आफ्नो साथीभाइलाई चाहिँ अब को पनि छैन आइसक्यो भने अनि उहाँहरूले फेरि कम्प्रोमाइज गरेर एउटा दुइटा सिट छोडिदिएको क्या त्यो। त्यसको लागि चाहिँ
मनोजी, घाटमा चाहिँ छठ घाटमा चाहिँ व्रतालुहरूले के कस्तो पूजाविधि गर्छन् छठमा?
यस्तो छ कि जस्तै अहिले
कति समय लाग्छ? जस्तै उहाँले त्यो घाटमा मान्छेको अब धेरै आए पनि त्यहाँ घाटमा समय ठाउँ नपुग्ने भन्ने समस्याले त मान्छे छठ पर्व मनाउनलाई घाटमा जाँदाखेरि ठाउँ नपाएर फर्किनुपर्ने अवस्था आउन सक्ला होइन?
होइन, त्यो त उहाँहरूले घाट दिइसकेपछि त रातभरि बस्नुहुन्छ नि, रातभरि बसेर अनि बिहान सूर्य उदाएपछि उहाँले फर्किने हो।
होइन,
हुन्छ,
त्यो लिइसकेपछि त उहाँले अस्ताको सुरुमा पूजा गर्ने, बिहान उदयको पूजा गर्ने, अनि समापन हो, त्यही घाटमा बस्छ।
त्यही घाटमै बसिराख्नु पऱ्यो होइन? त्यहाँ चाहिँ पूजाविधि के छ यसको?
पूजाविधि जस्तै अहिले बेलुका भनौँ न 3-4 बजेपछि अहिले पिक भयो। अब व्रतालुहरूले के गर्नुहुन्छ भने सब टाउकोमा त्यो जुन भार जस्तो हुन्छ नि सबै कुरा राखेर अब आउनुहुन्छ आफ्नो घाटमा जहाँ जहाँ छ, जस्तै अब जहाँ काठमाडौँभरिमा जहाँ जहाँ छ जसको पाहेक पर्छ त्यहाँ जान्छ।
घाटमा जानुहुन्छ।
जस्तै उहाँले जसले कुपन लिएछ, टिकट लिएछ त्यही जानु पर्यो, या उसको रिलेटिभहरू त्यही जानु पर्यो। त्यो गइसकेपछि सब त्यहाँ राख्दो रहेछ, सब जुन प्रसादको आइटमहरू छ नि सबै राख्नुहुन्छ। राखेपछि अगरबत्ती बाल्ने, दीप बाल्ने, त्यसलाई पूजा गर्ने, ढोग्ने, सबै कुरा गर्ने। अनि पानीमा उभिने मान्छे त्यही प्यारलल पानीमा गएर उभिन्छ जबसम्म सूर्यास्त हुँदैन। गयो। अनि त्यसपछि सूर्यास्त भएपछि फेरि पूजासुजा गरेर अरक भन्छ क्या, बेलुकाको अरक भन्छ, यस्तो देखाएर जुन छ नि त्यो अरक हो। त्यो गरिसकेपछि केही व्रतालुहरू घाटमै बस्नुहुन्छ, केही व्रतालुहरू के गर्नुहुन्छ भने घाटमा बस्नुहुन्न, ऊ आफ्नो घरमै फर्किनुहुन्छ, घरमै राति बेलुका पूजा गर्नुभयो अनि चाहिँ फेरि बिहान 3 बजे, 4 बजे, 5 बजे आउनुहुन्छ।
सूर्य उदाउनुभन्दा पहिले
ल जस्तै हजुरले भन्नुभयो नि मान्छे बढी भयो, जस्तै उहाँले एक दुईजना परिवारको लागि लिनुभयो, 4जना भयो भने त्यो मान्छेले त्यो एडजस्ट गर्दो रहेछ। जसै भए जस्तो जस्तो अब यस्तो छ कि मान्छेलाई जस्तै यहाँ पूजा गर्ने ठाउँ भयो त्यो रेडियसमा छेउछाउमा जसै भए पनि जसै भए अगाडि गएर पछाडि गएर जसो भए उसले यो हुन्छ त्यहाँ राखिदिन्छ अनि सबैले पूजा गरिहाल्छ, आलो पालो गरेर त्यो अरक सरक दिनुहुन्छ।
हामीले त 1 मिटर दिने हो,
अब त्यो गरेर जसै भए पनि उनीहरूले कम्प्रोमाइज त्यहाँ गइसकेपछि फेरि फिलिङ हुँदैन कि उहाँको घाट हो, यो मेरो घाट हो, जसै भए पनि अब नाइ भन्न मिल्दैन त्यस्तो हिसाबले।
भनेपछि आज सूर्य उदाउँदाखेरि सूर्यको आराधना गरेको, भोलि उदाउँदो जेलसम्म त्यहीँ बस्ने आज अस्ताउँदाखेरि र भोलि उदाउँदाखेरि त्यहीँ बस्ने प्रचलन छ।
अनि आज अस्ताउने
पूजाविधि यो भयो। कतिपय घर आएर भोलि उदाउँदो सूर्यलाई अर्घ दिन फेरि घाटमा पुग्ने प्रचलन छ।
पुग्नुपर्छ। हो
भनेको रातैभर भक्तजनहरूको घुइँचो हुन्छ कमल पोखरीमा?
कमल पोखरीमा त तपाईँको पाइला राख्ने ठाउँ छैन, त्यस्तो भिड। अब दर्शकहरू पनि घुम्न आउँछ।
भिड हुन्छ।
अनि जस्तै अब कोही व्रत बसेपछि भने पनि अब हाम्रो श्रीमतीहरू व्रत बस्दैन होइन। अनि बिहान गएर अब कसैले चाहिँ त्यो उहाँहरू सँगसँगै आफ्नो प्रसाद राख्ने, जस्तै मेरो केही भाकल छ भने व्रत नबसे पनि अब त्यो केराको फलफुलको भाकल राख्ने, अनि बिहान चाहिँ गएर दुध चढाउने हुन्छ, दुध चढाएर अनि त्यस्तोको घुइँचो फेरि बिहान धेरै हुन्छ।
भाकल राख्ने। प्रवेश कुपन त निःशुल्कै गर्नु भएको छ नि यहाँले, सबैतिर निःशुल्कै होला काठमाडौँ उपत्यकामा पनि होइन, अन्त पनि
हामीले निःशुल्क हो,
जानको निःशुल्क छ, दर्शन गर्न निःशुल्क छ, निःशुल्क, सबैतिर निःशुल्क हुन्छ।
व्यवस्थापनमा चाहिँ
जस्तै मैले पर्सनली के गर्छु भने मेरो एउटा मिडिया छ कि मेरो पनि, मेरो मिसेस एडिटर हो बिना सिन्हा, उहाँले के गर्नुहुन्छ भने चारैतिर कभर गर्नुहुन्छ कि सबै जान्छु। जस्तै यहाँबाट म छुटेपछि ढिलो भए पनि म सबैतिर जान्छु,
भने काठमाडौँ उपत्यकाका छठ घाट सबैतिर गएर हेर्नुहुन्छ,
सबै ठाउँमा जान्छु, कोसिस गर्छु, जान कोसिस गर्छु, ढिलो भए पनि जान्छु। मान्छेसँग पनि यहाँ दुईवटा कुरा छ, एउटा हजुरको मान्छेसँग पनि भेट हुँदो रहेछ,
भेट हुन्छ। काठमाडौँमा चाहिँ हामीले कमल पोखरी, गौरीघाट, थापाथली, टङ्केश्वर लगायत क्षेत्रहरूमा अन्त चाहिँ कहाँ कहाँ छ यो घाट?
अनि भक्तपुरमा पनि छ नि त, भक्तपुरमा छ नि, त्यो कोही बाध पोखरी कि के पोखरी भन्छ त्यता पनि छ, त्यसपछि उता भक्तपुरमा पनि कति ठाउँमा छ, जडीबुटीतिर पनि छ, छ छ छ
भक्तपुरमा छ, उपत्यकाका विभिन्न क्षेत्र। काठमाडौँको भक्तपुर, ललितपुर, काठमाडौँ उपत्यका नि।
तर काठमाडौँमा चाहिँ पहिला निःशुल्क थिएन हामीले गर्दाखेरि, किनभने त्यो व्यवस्थापन गर्नलाई त पैसा चाहिन्छ, घाट निर्माण गर्नु पर्यो, त्यहाँ सफा गर्नु पर्यो।
घाट निर्माण गर्नु पर्यो होइन,
अब मूर्ति होइन, हाम्रो त पहिला पोखरी त त्यो ढले पोखरीलाई सफा भयो होइन, सफा गरिसकेपछि हामीले त्यो बाँस साँस राखेर मिलाउने।
के बाँसको उयोहरू राखेर बनाइदिनु भएको छ? हो।
अहिले त विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि हामीले उहाँलाई बोलाएपछि बिन्ती गरेर उहाँले अनि विद्या सुन्दर साकुको पालामा ल त्यहाँ घाट बनाइदिनु पऱ्यो भनेपछि 9 करोड 65 लाखको बजेट बनाएर हाम्रो त स्पेसल घाट
त्यो गौरी के अरे कमल पोखरीको चाहिँ छठलाई नै ध्यान मध्यनजर गरेर बनाइएको घाट हो त त्यो।
बनाएको घाट हजुर।
त्यो चाहिँ त्यो त स्थायी घाटै हो नि
त्यसपछि रानी पोखरी बन्द भयो, स्थायी घाट हो। घाट भने एक दिनलाई हो, अरू दिन त सबैले रमाइलो गर्ने बस्ने रमाइलोको ठाउँ हो।
होइन? त्यो त जुन खालको तपाईँहरूले त्यहाँ बनाउनु भएको छ।
हजुर हजुर,
अब कमल पोखरीमा फेरि कमल चाहिँ सक्यो क्यारे होइन?
होइन होइन, कमलको मसँग फोटोहरू छ होइन, सुन्नुहोस्, कमल होइन यो त
अब पुरानो कुरो, अब अहिले चाहिँ तपाईँहरूले अर्को खालको के फलाम सलाम के के हानेर पोखरी सोखरी के के बनाउनु पो भएको छ त्यहाँ, सिमेन्टका के अरे कमल पो बनाइराख्नु भएको छ क्यारे होइन? कमल पोखरीमा के छ?
त्यो त बिचमा हो त्यो राखेको हो, साइड साइडमा कमलको फुल होइन होइन सुन्नुहोस् न, मसँग फोटो म तपाईँलाई अहिले तुरन्त सेयर गरिदिन्छु होइन।
साँच्चैको कमलको फुल फुलाउनु पऱ्यो राजेन्द्रजी त्यहाँ।
यो तपाईँको पानी पर्नुभन्दा अगाडि तपाईँको कर्नल बालेनजीले त्यहाँ कमलको फुल रोपेको छ, राष्ट्रपतिले पनि कमलको फुल रोप्नु भएको छ, रामवरण यादव। त्यहाँ चाहिँ कस्तो भने यस्तो कर्नरमा कमलको फुल रोपेको डिजाइन पनि हामीले नै पास गरेको हो। तर त्यो तपाईँको माछा छ नि, त्यो माछाले त्यो पान चपाए जस्तो त्यो पानीको असार साउनमा पानीको लेभल बढेपछि त्यो कर्नरमा पानी पस्ने, अनि उनीहरूले पान चपाए जस्तो चपाउने।
कमलको पातलाई
अब हिजो एउटा टिकटक बनाएको छ, खोइ कमलको फुल भनेर उसले त्यो फोहोर सोहोर दिएर खोजेर हामीलाई ऊ गराएको छ होइन। अब यो वर्ष अब यो एक महिनाभित्रमा त्यहाँ जाली राखेर माछा नपस्ने गरेर चाहिँ त्यो चाहिँ म यहाँ हजुरलाई कमलपुर छठ पूजा समाज म बाचा गर्छु
कमल फुल्या देख्न पाइन्छ कमल पोखरीमा होइन त?
म 100%।
ल ल, कमल पोखरीको यो धार्मिक आध्यात्मिक यसको सांस्कृतिक महत्त्व छँदैछ। अब छठ पर्व त्यहाँ जसरी मनाइँदैछ यसले झन् यसको एउटा आस्थाको केन्द्र भएको छ यो होइन, सबै धर्मावलम्बीको सबै समुदायको कमल पोखरीको कुरो छँदैछ। ल, कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ मनोजजी, अन्तमा चाहिँ अब छठ पर्वको विषयमा यहाँलाई केही भन्नु छ?
अब छठको लागि तपाईँको एउटा यो यहाँलाई पनि, हाम्रो यो न्युज च्यानललाई पनि, एभ न्युजलाई पनि छठको चाहिँ आशीर्वाद लागोस्, साथसाथै हामीलाई पनि लागोस्, पुरै जनतालाई लागोस्, हाम्रो राजनेताहरूलाई सुबुद्धि होस्, देश एउटा राम्रोतिर जाओस्, आर्थिक उन्नति होस्, अनि हजुर हाम्रो पनि कल्याण होस्, माताले छठी माताले हामीलाई सबैलाई कल्याण गरौँ।
हजुर हुन्छ ल राजेन्द्रजी अन्तमा।
अन्तमा अब यो हाम्रो छठ पूजा 68 सालदेखि हामीलाई मद्दत गर्ने अग्रवाल सेवा केन्द्र, उहाँहरूले हामीलाई धेरै मद्दत गर्नुभएको छ। हिमाल नर्सिङ होमले सबै त्यो मेडिकलको सबै उहाँ गर्नुभएको छ होइन। हाम्रो 1 नम्बर वडाले पनि, उहाँ पनि नेवार हुनुहुन्छ, उहाँ यसपालि आफै आयोजक भएर उहाँ पनि बस्नु भएको छ। जसले हामीलाई मद्दत गर्नुभएको छ। यो जनप्रिय एम न्युज च्यानलको तर्फबाट हामीलाई पनि बोलाएर केही शब्द बोल्नु दिनुमा धेरै धेरै धन्यवाद।
हुन्छ ल, सद्भावको पर्व समानताको पर्वको रूपमा जसरी विस्तार भइरहेको छ, यो मधेसको देहातको पर्व मात्र रहेन, काठमाडौँ उपत्यका र पहाडमा पहाडी समुदाय र अन्य समुदायले पनि यसलाई जसरी अवलम्बन गरिरहेका छन्, अझ विस्तार होस् छठ पर्व। छठ पर्वको अवसरमा यहाँहरू दुवैजनालाई हार्दिक मङ्गलमय शुभकामना।
ल धन्यवाद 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 धन्यवाद
समयका निमित्त धेरै धेरै धन्यवाद।
हस् हस्,
धन्यवाद।
हस् हस्।
त्यहाँ उता राष्ट्रपतिको तयारी मैले एकदम।
समानताको पर्व छठ विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ कमलपोखरी छठ पूजा समाजका अध्यक्ष राजेन्द्र सिंह, त्यसैगरी संस्कृतिविद मनोज कुमार वर्मा र सिराहाको लाहानबाट संस्कृतिविद धीरेन्द्र प्रेमर्षीसँग।
ए।
आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।